पारस शाह र हिमानीको सम्बन्ध बिग्रिएको जस्तो देखिन्छ, के हो, कसरी उहाँहरूको सम्बन्ध बिग्रियो?
मलाई त त्यस्तो लाग्दैन। जब म ड्युटीमा गएँ त्यसपछि पारस सरकार सिङ्गापुरमा बसिबक्सन्थ्यो, यता हिमानी सरकार बच्चाहरू पढाउनलाई नेपाल बसिबक्सन्थ्यो, युवराज सरकार आउने जाने क्रम भइरहेको हुन्थ्यो, सरकारहरू निर्मल निवासमै बसिबक्सन्थ्यो। त्यति बेला युवराज सरकार निर्मल निवासमै बसिबक्सन्थ्यो। सरकार आउँदाखेरि मै पिएसओ थिएँ। युवराज सरकार र युवराज सरकारलाई मैले नै कति प्रोग्रामहरूमा सँगै लिएर गएको छु, कति डिनरहरूमा लन्चहरूमा म सँगै लिएर गएको छु। मैले त त्यस्तो कहिले पनि पाइनँ। अब यो अफवाह फैलाउने, मिडिया फैलाउने भने नि, मैले अघि भने नि, जब पनि राजपरिवारको बारेमा केही राम्रो कुराहरू आइरहेका हुन्छन् भने एउटा ट्रेनै जस्तो भइसक्यो। कहिले पारस सरकारलाई ल्याएर जोड्ने, कहिले पारस सरकार र हिमानी सरकारको सम्बन्ध बिग्रेको छ भनेर अफवाह फैलाउने होइन। यो चाहिँ एउटा चाहिँ नियोजितै एउटा ट्रेन्ड जस्तो लाग्छ मलाई चाहिँ।
तर पारस शाह पनि युवतीहरू लिएर बाहिर गएका दृश्यहरू त देखिन्थे।
त्यस्तो त अब त्यो त मलाई एक्ज्याक्ट थाहा भएन। अब म ड्युटीमा हुँदा, म पिएसओ हुँदा मैले त्यस्तो कहिले पनि मैले देख्दा नि देखिनँ होइन। अब मैले छोडिसकेपछि उहाँको अब व्यक्तिगत कुराहरू हो, उहाँ कोसँग हिँड्नुभयो कोसँग हिँड्नु भएन भन्दा पनि होइन। अब यो सोसियल मिडियाको जमाना छ, सोसियल मिडियामा कोहीसँग देख्यो होला, तर त्यसलाई चाहिँ एकदम त्यो भास्ट रूपमा चाहिँ त्यो फैलाएर चाहिँ अब उहाँलाई नै थाहा होला त्यो के थियो भन्ने कुरा, मैले भन्नुभन्दा पनि होइन। त्यतातिर चाहिँ मलाई I am not aware about this all the situations.
Paras।